यी विद्यार्थीहरूलाई अबिर र फूलमालाले सम्मान गरिँदैछ। यो बधाई साटासाटको दृश्य हो। यो दृश्य हो निजगढ नगरपालिका 8 गौरीशंकर माध्यमिक विद्यालयको हो, जहाँ आज यी विद्यार्थीहरू सम्मानित भएका छन्। विद्यालय व्यवस्थापन समिति, विद्यालयका शिक्षक र जनप्रतिनिधिहरू यतिखेर यी विद्यार्थीहरूलाई शुभकामना र बधाई दिइरहेका छन्। हिजो प्रकाशन भएको एसई परीक्षामा प्रदेश 2 मै उत्कृष्ट नतिजा प्रकाशन गरेको यस विद्यालयबाट विद्यालयका अनुसार 9 जनाले ए प्लस र 19 जनाले ए ग्रेड ल्याएका छन्। उत्कृष्ट नतिजा ल्याएपछि विद्यालयमा यतिखेर उत्साह थपिएको छ। उत्साह साटासाट गर्दै अभिभावकदेखि पदाधिकारीसम्म जुटेका छन्। विद्यालयमा आयोजित बधाई कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष केदार प्रसाद गौतमले विद्यालयलाई अब प्राविधिक रूपमा विकास गर्ने र प्राविधिक शिक्षामा जोड दिने बताउनु भएको छ।
यो उमेरका बालबच्चाहरूलाई यदि सही मार्ग हामीले दिनु छ भने यस्तो होनहार अनुहार हुनुहुन्छ, यस्तो होनहार अनुहारको बिचमा हामीले जिम्मा लाउँदैछौँ। 11, 12 2 साल यो माध्यमिक त यहाँबाट उत्तीर्ण गराउनुहोस्, बच्चा पनि परिपक्व हुन्छ, छोरा छोरी परिपक्व हुन्छ। त्यो बेलासम्म तपाईँ हामीले यदि बिएससी यहाँ खोल्नुहोस् भन्नुहुन्छ, तपाईँले साथ दिनुहुन्छ भने हामी बिएससी पनि यहाँ सञ्चालन गर्ने अवधारणा बनाइरहेका छौँ। यहाँको अभिभावकले चाह्यो, यहाँको समुदायले चाह्यो, तपाईँहरूले सहयोग गर्नुभयो यो विद्यालय व्यवस्थापन समितिलाई, यो शिक्षक परिवारलाई भनेदेखि हामी बिएससी पनि यहाँ सञ्चालन गर्छौँ। आइएससी गरेपछि बिएससी किन नगर्ने? बिएससी यदि यहीँ सञ्चालन गर्छौँ अनि एमबिएस पनि यहाँ सञ्चालन गर्छौँ। त्यो चाहिँ तपाईँहरूको माग हुनु पर्यो। तपाईँहरूले मागेर यो व्यवस्थापन समितिलाई, यहाँको शिक्षक कर्मचारीलाई तपाईँहरू सुरु गर्नुहोस्, तपाईँहरू पछाडि हामी छौँ, कसैले बोल्यो भने हामी छौँ भनेर भनिदिनुहोस्, हामी सुरु गर्छौँ। यदि तपाईँहरूले साथ दिनुहुन्न, यो समुदायले पनि साथ दिँदैन, यहाँको अभिभावकले पनि साथ दिँदैन, मतलब गर्दैन भने त हामीले त्यो स्वीकृति लिँदैन मात्रै उही तल कलेज चले जस्तो हुन्छ अवस्था थियो। तपाईँहरू साथ दिनुहोस्, हामी एक्टिभ ढङ्गसँग लाग्छौँ, यहाँ यस्तो होनहार सरसँग सहयोग लिन्छौँ, उहाँहरूसँग सल्लाह लिन्छौँ, उहाँहरूलाई योजना बनाउन लाउँछौँ, उहाँहरूले लेखेको योजनालाई हामीले मोबिलाइज गरेर त्यसरी हामी अगाडि बढ्छौँ। एजुकेसनवाला भने तल कलेजमा तपाईँ एजुकेसन एमबेड गर्ने अनि आर्ट्स एजुकेसन विद्यालयमा स्थगित गरिदिने, यहाँ विद्यार्थी भएन पढाउनलाई तपाईँले खत्तम बनाइदिनु भयो कलेजमा। मैले के प्रत्युत्तर लगाइरहेको छु भने सँगसँगै शिक्षासँग रोजगारी हुनु पऱ्यो विद्यार्थीलाई। आज अभिभावकले लगानी गरिरहने, त्यसबाट बेनिफिट नआउने अब अर्थ छैन। अब प्राविधिकतिर बच्चाहरू धारतिर लानुपर्छ हामीले। तपाईँले प्राविधिक धार सुरु गर्नुहोस्, हामीले प्राविधिक धार सुरु गरेका छौँ। हामी यहाँ चाहिँ आइएससी एजी सुरु गरेको थियौँ, बिएससी सुरु गर्नुहोस् न, हामीले यहाँ गरिरहनु पर्दैन नि, बिएससी त्यहाँबाट सुरु गर्नुहोस्। मैले यसरी कलेजमा नि भनिरहेको छु। भनेपछि हामीले आर्ट्स र एजुकेसन स्थगित गरेका छौँ, किन भन्दा म्यानेजमेन्टलाई एक्टिभ बनाउनु छ, व्यवस्थापन संकायलाई, साइन्सलाई एक्टिभ ढङ्गले लानु छ, प्राविधिक शिक्षालाई एक्टिभ ढङ्गले लानु छ। र प्राविधिक शिक्षा अहिले हामीले एउटा मात्रै फ्याकल्टी राखेका छौँ, एउटा विषय राखेका छौँ, बाली विज्ञान। यदि तपाईँले साथ दिँदै गएको खण्डमा भोलि हामी सिभिल इन्जिनियर हो, सिभिल ओभरसियर यहीँ ल्याउँछौँ, हामीले माग्ने बित्तिकै दिन्छ अहिले सिटिपिटीले। अरू विद्यालयलाई रुनु परेको छ, अहिले यो सार्वजनिक माविले पटक पटक गइरहेको छ, अहिले पनि स्वीकृति उहाँले पाउनु भएको छैन, कसैले पाउन सकिरहेको छैन। हामीले अहिले पनि मागे भए अहिले हामीलाई दिन्थ्यो, थप्नुहोस् भनिरहेको थियो हामीले, हामी थप्न तयार छौँ, तर तपाईँहरू साथ चाहिन्छ। तपाईँहरूले साथ दिनु भएन, बच्चा नै दिनु भएन, समुदायले पनि बच्चा दिँदैन, हामीले यहाँ फ्याकल्टी मात्रै थपेर त भएन, विषयमा थपेर भएन। तपाईँहरूले आवाज उठाउनु पर्यो, हामीलाई घचघचाउनु पर्यो, कहाँ छ व्यवस्थापन समिति, किन यो विषय थपिनुहोस्, हाम्रो बच्चा यहाँ पढाउँथ्यौँ, हामी विद्यार्थी कलेक्सन गर्थ्यौँ, प्रचारमा हामी जान्थ्यौँ, तपाईँहरूले किन वास्ता गर्नु भएन भने तपाईँहरूले हामीलाई चाहिँ नि घचघचाउनु पर्यो, अभिभावकले घचघचाउनु पर्यो। त्यो कुरो हामी गर्न तयार छौँ। हामीले मात्रै गर्दाखेरि गाह्रो हुँदो रहेछ। त्यसैले अहिले तपाईँहरूले साथ दिनुहोस्। यो साइन्स र एजी म्यानेजमेन्ट यहाँ हामी, मैले अघि नै भने, हामी लेखेर लिखित गरेर कागजमा जिम्मा लिन्छौँ बच्चाको निम्ति, त्यो हामी कुनै पनि कमी हुन दिन्नौँ। र अब हजुरहरूलाई अहिले भर्खरै हामी ल्याब खोलेर अहिले जाने बेला यो टिमले विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, ल्याब सर र हेरेर जानु होला साइन्स।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य एवं वडा अध्यक्ष टेकबहादुर लामा, विद्यालयका शिक्षक प्रतिनिधि देवबहादुर लामा, अभिभावक रमेश लामा र शिक्षक विद्यालयका सहायक प्रधानाध्यापक बद्रीनारायण झा र शिक्षक केशव सिन्जालीले शुभकामना बधाई ज्ञापन गर्नुभएको थियो।
यात्रा एसएलसीको यात्रामा।
सुरुवात हो र यसको अन्त्य हुनु हुँदैन। हामीले आज यस वर्ष गरे चाहिँ आगो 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 यति कि भोलि हामीभन्दा धेरै पछाडिको पुस्ताले पनि त्यो निरन्तरतालाई कायम गर्न सकोस्। यसमा हामी सबैजनाको हातेमालो सहयोग सधैँभरि जुटिरहोस् र यस निजगढबाट, यस विद्यालयबाट चाहिँ बालबालिकाले यो राज्यलाई पूर्ति गर्नुपर्ने जनशक्तिको रूपमा आफूलाई उभ्याउन सफल हुन सकोस् र ती गुणहरू, त्यो क्षमताहरू आफू लिन सफल होस्, त्यसमा अग्रसर भएर चाहिँ स्थापित हुन सकोस् भन्ने म कामना गर्दछु।
बधाई कार्यक्रमहरू, अबिर जात्राहरू गर्न अझै बाँकी छ। कुन मानेमा मैले भनेको भनेदेखि यो एसई नै अन्तिम हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य के हो त भन्दा हामीले यहाँ मञ्च खडा गरेका छौँ, हामीले यहाँ फोरम तयार गरेका छौँ। आदरणीय अभिभावकजीहरू, यहाँ व्यवस्थापन समितिका तमाम यहाँ समितिका साथीहरू हुनुहुन्छ, म आफै छु, सबै शिक्षकहरू यहाँ विगत 1.5 दशकदेखि विद्यालयको नाम रोशनी गर्नेको निमित्त यहाँ लागि परेका छन्, अहोरात्र खटिरहनु भएको छ। हामीले यहाँ विगत वर्षदेखि हामीले यहाँ साइन्स फ्याकल्टी सञ्चालन गरेका छौँ। हामीले यहाँ प्राविधिक शिक्षा, कृषि विज्ञान हामीले यहाँ सञ्चालन गरेको छौँ। यो केवल तपाईँहरूको सुवर्ण अवसरको निमित्त हो। यही शिक्षा आर्जन गर्नको निमित्त तपाईँले लाखौँ रुपियाँ खर्चिनु परेको छ। यो नहोस्, यो बाध्यात्मक परिस्थिति नहोस्, अप्ठ्यारो परिस्थिति नहोस् भनेर हामीले यहाँ कृषि विज्ञान र विज्ञान संकाय हामीले सञ्चालन गरेका छौँ। कमर्स पनि यहाँ वाणिज्य संकाय पनि सञ्चालन छ। हामीले असल गुणस्तरीय शिक्षाको निमित्त कतै भौतारिनु पर्दैन, अप्ठ्यारोमा परिरहन पर्दैन। अहिले भर्खरको नतिजाले प्रश्न छ, मैले यहाँ व्याख्या गरिरहनै पर्दैन। हामीले सरकारको
पुर्याउनु भएको योगदान सँगसँगै व्यवस्थापन समितिको एउटा उत्साहजनक र सफल व्यवस्थापकीय शैली सँगसँगै शिक्षक सहकर्मी साथीहरूको सम्पूर्णको योगदानले गर्दाखेरि आज हामीले यो अवसर पाएका छौँ। र अघि।
आजको मात्र हाम्रो यो रहँदैन, यसलाई त हामीले इन्फानाइट अनन्तमासम्म यो विद्यालय रहिन्जेलसम्म, यो निजगढ रहिन्जेलसम्म यो विद्यालयको अवस्था अझै योभन्दा पनि दिनानुदिन हाम्रो एउटा म्याथमेटिकल ग्राफ माथि, म एउटा म्याथको स्टुडेन्ट पनि भएको हुनाले माथि माथि उक्लिँदै जान्छ भन्ने आशा पनि गरेको छु। र।
सर्वप्रथम म आफ्नो भित्रैदेखि म सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट यहाँहरूको जुन अथक मेहनत, अथक प्रयासको आज एउटा सफल प्राप्त भएको छ। यो प्राप्त हुँदै गर्दाखेरिको अवस्थामा हामी अत्यन्त खुसी भएका छौँ र हामी आशावादी पनि छौँ। र हाम्रो विद्यालय भर्खरै मात्रामा प्राविधिक शिक्षातर्फ प्रवेश गरिरहेको छ। यो प्राविधिकतर्फ प्रवेश गर्दै गर्दा यहाँ फ्याकल्टीको रूपमा भर्खरै विज्ञान फ्याकल्टी र त्यसपछि आएर कृषि फ्याकल्टी, कृषि प्राविधिकको रूपमा यहाँ प्रवेश पाएको छ। यो अत्यन्त खुसीको कुरा हो। र जबसम्म हामी यहीँका अभिभावकहरूले र हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यो कुरालाई चाहिँ हामी सहयोग गर्न सक्दैनौँ, तब त्यसको अर्थ रहँदैन। र हामी सबैले यसमा अत्यन्त सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले हामीले सहयोग गर्नुपर्छ, ताकि भोलिका दिनमा यो फ्याकल्टीहरू, यो प्राविधिक फ्याकल्टीहरू अझ विस्तार हुँदै जाउन् र भएको अहिले सुरुवात भएको फ्याकल्टी पनि दिगो रूपमा हुन् र यसको परिणाम पनि हामीले यस्तै परिणाम हामीले पाऊँ। यो हामी सम्पूर्ण अभिभावकज्यूहरूको तर्फबाट हामीलाई आशा छ। र मलाई यहाँ सरले भन्नुभयो, अत्यन्त खुसी लागेको छ। र तुलनात्मक रूपमा हामी प्रदेश नम्बर 2 को एउटा नमुना कै विद्यालयको रूपमा हामी स्थापित सायद गत वर्षदेखि नै हुँदै आएका छौँ र यो अहिले पनि हामीले यो जुन आफ्नो वर्चस्व राख्न हामी सफल भएका छौँ, त्यसमा पनि हामी खुसी लागेका छौँ। धेरै अत्यन्त मैले त यो सुनेकै थिएन, सरले अघि भन्नुभयो जुन राष्ट्रिय आँकडाको सवालमा सामुदायिक विद्यालयतर्फमा जुन प्रतिशत कम थियो, त्यो प्रतिशतको तुलनामा हामी 400% माथि रहेछौँ। कति हाम्रो चाहिँ यो परिणाम कति उच्च रहेछ, यसैबाट झल्किन्छ। तथ्याङ्कले त भन्यो नि त यो कुरा, यो कुरालाई त हामी नकार्न होइन। हामी सम्पूर्ण अभिभावकहरूले त आज यो कुरामा हामी छर्लङ्ग भयौँ। वास्तवमा हाम्रो यहाँको स्थिति, यहाँको शैक्षिक स्थिति, यहाँको व्यवस्थापन स्थिति कति मजबुत रहेछ भन्ने कुराको प्रमाण पनि आजको यो रिजल्ट हो। र आगामी दिनमा पनि यस्तै किसिमको परिणामहरू हाम्रो विद्यालयले पाउनको लागि सफल रहौँ भन्ने हामी कामना गर्दै।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।